ल मेरो
उहाँको लागि चाहिँ एकदम अहिले चाहिँ जरुरत के देखिएको छ भन्दा सब्सक्राइब, किनकि उसको चाहिँ लेस सब्सक्राइब छ, अहिले भर्खर युट्युब खोल्नु भएको रहेछ।
धेरै धेरै धन्यवाद
त्यही भएर उहाँको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब भनेको तपाईँको सबैभन्दा चाहिँ हौसला दिने चाहिँ एउटा सब्सक्राइब नै हो युट्युबको लागि।
सबैलाई नमस्कार। अनि मेरो भ्लगमा पनि सबैजनालाई ल
जोरले ज्वजलपा।
धानको पात माया तिमीलाई सम्झिन्छु देखेर। ल आज चाहिँ सुतेछ, म त सुक्कै सुतेछ। अब हेलो हाई सम्पूर्णलाई आइतबार मनायो आज। ल आज चाहिँ यसो अब डाँडातिर जानु पर्यो, त्यसको भ्लग बनाउँदैछु सम्पूर्णलाई। अब बाटोमै भेटौँला है। खोइ के के भन्छ भन्छ केटाहरू यार। आज यसो बल खेल्न जाउँ भनेको यार केटाहरू यार। आमा यस्तो घाम छ त यार, यस्तो घाममा पनि के खेल्ने त। ल यही गाडीमा चढ्ने हो, जाने हो अब। यो कार मेरै त हो नि, तर चाबी पो छैन त साथमा। ए हो आज चाहिँ जान्ला हो हामी। निस्किसक्यो केटाहरू, निस्किन त खोइ कोही कहाँ जाने भन्छ, कोही कहाँ जाने भन्छ। केटाहरू के के गरेर रहेछ। त्यही भएर चाहिँ अलिक निस्किनु भयो। यहाँ हाम्रो ठाउँमा बाटो छ, मेरो साथी, मेरो दाजुभाइ, मेरो भाइहरू सब त्यस्तै हो, परदेशी साथीहरू, विदेशीका साथीहरू। अनि यस्तो घाम छ, यस्तोमा पनि के खेल्छ त है केटाहरू, खेल्छ होला त। हिजो आफू गएन छ, केटाहरू हार्यो नि जान नपाएर। कराउँदै आउँदैछ त मान्छे, आउनु आउनु देखिरहेछ त। अनि यस्तो घाम छ यार। यो कहाँ गयो थम्बान? म चाहिँ बाटोभरि, आजको बाटोभरि बनाउने भन्ने प्लान छ। गाडी काटेर ल बाटो काटेकोहरू सब बनाइदिएछ मैले आजको भ्लगमा। ल निस्किएको आप्पा, आज यस्तो गर्मी रहेछ त, यस्तो गर्मीमा त कसरी खेल्छ नि केटाहरू। खै आँखा खोलेर हेर्न पनि सकेको छैन। चस्मा जस्तो लागेको चस्मा छैन, चस्मा पनि छैन रहेछ या। ओहो गर्मी छ त सम्म। अँ गइसक्यो हरिहरू गइसक्यो। लोक दाइलाई कुरेर बसेको थिएँ म, पक्नु भन्थ्यो, खोइ माथिबाट निस्किँदा आउँदैछ मेरो भाइ एउटा। ल
आइया यो दुईटा कालेले यार झ्याउ गरेर अघि यार क्रस गर्न लाग्थ्यो, कालोहरूले बिना
किन अँ के भन्यो?
यतै आएको थियो त त्यो काले कता गयो?
खै कता गयो, हामीले चिनेन। ए मेरो भाइलाई देखाउनु पर्यो। भाइको चाहिँ आफ्नै बाइक छ, आफ्नै बाइक आफ्नै कार हो उसको, चाबी पनि आफ्नै हो।
घाम छ यार आज यार।
बिचरा
आफ्नै बाइक आफ्नै कार हो,
खोइ चलाउ न,
चलाउनै आउँदैन यार।
कस्तो बाइक चलाउनु नआउने त नि। ल ल ल ल ल ल हिँड हिँड हिँड,
ल है तपाईँको भ्युअर्स चाहिँ बढाउने काम मेरो भाइ, फलोवर्स त मैले भन्न सकिँदैन।
ल ल ल ल ल भ्युवर्स बढाइदेऊ ल ल ल ल।
ल ल
साइकल चलाउँदै हिँड्दैछ आजको यो एउटा मुक्त भाइलाई म माथि जानेसम्म हामी टाढा बल खेल्न जान्ला हो।
देखाउनु पऱ्यो। त्यही त हो नि डेली भ्लग भनेको। एक्सिडेन्ट हुन लाग्यो।
लास्टै दुःख हुने कि अफरोडमा चाहिँ।
गर्मीले आज त आमा गर्मी भयो, कस्तो देखेँ म आज। पहिले चाहिँ यहाँ खेल्थ्यौँ हामी, यहाँ खेल्न नदिएर कि हामी नयाँ नयाँ आउँदा यो भित्र खेल्न दिएको थियो, हल्ला भयो अरे के भयो भनेर यहाँको मान्छेहरूले खेल्न नदिएको। हामी चाहिँ बल खेल्न भनेर निस्केको, यति गर्मी भएन आमा। आज किन गर्मी भएको यार? 2-4 दिन भइसक्यो है पानी नपरेको, त्यही भएर होला कि। काम पनि यो घाम पनि कस्तो चिटिक्क टल्किआयो क्या। आम्मा, मेरो आँखा त पुरै बन्द भएछ चाइनिज जस्तो गरेर। अझ झन् गर्मी हुन्छ भनेर यो भेष लगाएर आएको। खै अहिले आफूपट्टि छैन, अब आफूपट्टि देखाउने हो कि। ल हामीलाई कुरेर बसिरहेको रहेछ भाइ यार बिचरा। ठिकै छ।
हिँड।
ल ल ल ल आउन पछाडि पछाडि आउनु साइकलमा। हामी पो छिटो हुन्छ त नि। के हो यार? हो कान्ताङकोट आइपुग्यो। हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै
मलाई तपाईँको युट्युब मैले सब्सक्राइब हानिदिएँ, मेरो पनि एउटा हानिदिनु है, त बढ्छ यार।
के के हो तपाईँको?
म दिन्छु तपाईँलाई मेसेज, वाट्सएपमा दिन्छु, म पछि दिन्छु, पछि भन्दा पनि अब एक दुई दिन।
ल लिङ्क हालिदेऊ न, लिङ्क हालिदेऊ न अनि लाइक सब्सक्राइब गइहाल्छ नि मैले।
मेरो त आइसकेको छ 3000 जति त भिएसएस छ।
हो ए
सब्सक्राइब त जम्मा मेरो 84 हो कि कति छ।
84।
मैले चलाउँदिनँ, त्यो भएर पनि बिग्रियो।
ए बिग्रियो, त्यही भएर बिग्रियो।
दुईजनाले चलाउँछ चलाउनु त।
ए दुईजनाले चलाउँछ, त्यही भएर होला।
मैले भाइले जसको राम्रो भिडियो भएर त्यसले हालिदिने हो कि त्यही हिसाबले चलाउँछ कि।
हो नि अनि। ल ठिक छ।
ल है, यस्तै हो।
ल
मलाई यसो साइकलको सहित देखाउनु त, म कुदाउँछु।
यसमा
ए
किन देखाउँदा त त्यो त फुल
क्यामेरा उस गर्नु, क्लिप गर्नु
क्यामेरा साउनै सकेन मैले। हाम्रो
बिस्तारै।
कान्ताङ कोर्टमा आइपुग्दा चाहिँ यहाँ एकजना दाजु हुनुहुन्थ्यो। कता हुनुहुन्छ त कोही के हो हेर्दै हुनुहुन्छ भन्थ्यो त, निस्केकै छैन क्या हो बाजे भन्थ्यो। अनि हामी चाहिँ हाम्रो यो शनिबार चाहिँ बरु प्रायः मान्छे आउँदैन, बेलुकाखेरि ड्युटी हुन्छ नि त, प्रायः ड्युटी छुटेर आएपछि खेल्न जान्छ। के भने चाहिँ हामी आइतबार चाहिँ प्रायः भलिबल खेल्न आएकै हुन्छ। बिहान चाहिँ अझ फुटबल खेल्न जान्छु। अब बिहान चाहिँ प्रायः जस्तो कोही जान्छ कोही जाँदैन। अहिले बेलुका यो भलिबल खेल्न चाहिँ सबैजना जान्छ, रमाइलो हुन्छ। जे होस् नखेले पनि हेरेर बस्दाखेरि रमाइलो भइरहन्छ, खुसी लाग्छ साथीहरू यसरी भेट्दाखेरि।
यो उकालो तान्न खुट्टा सक्दैन, उभिएर चलाउनु पर्छ। यसको ह्यान्डल फेरि अलिकति।
शनिबार र आइतबार चाहिँ हामी बल खेल्न जान्छ। विशेष गरी आइतबार चाहिँ प्रायः जस्तो मान्छेहरू साथीहरू आउँछ, किनभने खुसी हुन्छ, रमाइलो लाग्छ। किनभने अब 5-6 दिन त अब हामी ड्युटी जाने आउने ड्युटी जाने आउने मात्रै हुन्छ नि त। अनि आइतबार चाहिँ टक्क फ्रेस हुन्छ, सबै साथीहरू भेट्छ, रमाइलो हुन्छ। माथि डाँडामा शीतल पनि हुन्छ यसो वातावरण।
अनि त्यो माथि माछा भयो भने चाहिँ मलेसियाको चाहिँ फेभरेट माछा यही हो इकान भन्ने होइन। त्यही भएर पनि अलिकति माछालाई भेट्नको लागि यहाँ चाहिँ नेपाली दाजुभाइहरू चाहिँ जमघट गर्नको लागि आउँछ। त्यही भएर पनि हामी यसो दुवैजना भलाकार है,
खुसी हुन्छ।
ल मेरो
उहाँको लागि चाहिँ एकदम अहिले चाहिँ जरुरत के देखिएको छ भन्दा सब्सक्राइब, किनकि उसको चाहिँ लेस सब्सक्राइब छ, अहिले भर्खर युट्युब खोल्नु भएको रहेछ।
धेरै धेरै धन्यवाद।
त्यही भएर उहाँको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब भनेको तपाईँको सबैभन्दा चाहिँ हौसला दिने चाहिँ एउटा सब्सक्राइब नै हो युट्युबको लागि। यदि सब्सक्राइबहरू चाहिँ कम भयो भने तपाईँलाई युट्युबले पनि के वास्ता गर्दैन, तर सब्सक्राइब चाहिँ तपाईँको धेरै भयो भने युट्युबले पनि तपाईँलाई मान्यता दिन्छ।
सही हो।
त्यही भएर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला।
मेरो बर्बाद भयो यार,
भिडियो हेरेर चाहिँ अब प्रतिक्रिया पनि दिनु होला।
ल धन्यवाद मेरो भाइलाई।
ल ल
मेरो बर्बाद भयो यार।
बाजे किन हो बर्बाद भयो बाजेलाई?
स्वात्तै मैले अपलोड गरेँ भने हिजोको भिडियो डिलिट हान्ने गरेर रहेनछ त्यो अस्तिको कि
ए त्यो अस्ति तपाईँ यहीँबाट बोल्ने थियो आज?
फेरि गर्नुपर्ने भयो। त्यही एकदम त्यही पाराले एकदम दामी थियो, मन एकदम
ल ठिक छ ल। अहिले जाने, अनि जाँदा जाँदै अब त्यहाँनिर पुगिसकेपछि त्यहीँ स्टार्ट त्यहीँबाट हो।
त्यहीँबाट एकदम त्यस्तै स्टाइलै त्यही, फेरि स्टार्ट मात्रै होइन।
स्टाइल पनि त्यही, स्टाइल पनि त्यही। ल अनि तपाईँले हिजो अनि भयो भन्दै थियो त अनि।
होइन भयो, रेडी भएको थियो, मैले चाहिँ अपलोड गरेँ जस्तो लागेर बेलुका डिलिट ट्याङटुङ हाने नि त अरू, त्यो पनि गयो यार।
ए अब तपाईँको त्यो उसमा त क्याट क्यापमा भेट्दैन थियो,
जम्मा गइगयो नि त्यो
गइहाल्यो नि त्यसले। म त भुसुक्कै सुतेछ नि बाजे, भुसुक्कै सुतेछ तपाईँले।
हो। मैले कल गर्दा त्यही भएर नउठा।
म त अनि त
ए तपाईँ तलै उभिएर हिँड्नु, त्यसो गर्दा बराबरको हुँदैन रहेछ।
हाइटले, यो हाइटले गर्दाखेरि अझ बाजेले ठिक्कै कुरो गर्दो रहेछ क्या अहिले त।
तपाईँ र म अहिले मात्रै बराबर हो कि न, अघि त निकै हल्का माथि यार।
हल्का थियो है। त्यही
मलाई भाषामा पेन्डे ओराङ भन्छन् होइन।
पेन्टे अराङ,
त्यस्तै छ, के गर्ने यार।
पेन्टे अराङ हुन्छ।
हुन्छ।
जागे झर्छ।
साइकलै झराउनु त अनि यार, भुसुक्कै सुतेछ, जुरुक्क उठ्थ्यो, तपाईँले फोन गरेर रहेछ। अनि यसो टोइलेट सोइलेट जाँदा त केटाहरू पनि निस्किनु लागेर रहेछ। अनि सुरु गरेको नि, अनि निस्किएको, तपाईँ फेरि आउनुहुन्छ अरे निस्किनुहुन्छ भने मान्छे छैन यार गेटमा आएर।
ए म रेडी भएकै थिइनँ, अनि तपाईँ कता हो कता भन्दै थिएँ, मैले जानलाई यसो नास्ता
तपाईँ त भाइरल भएछ नि त आजभोलि यार।
अनि उहाँ पनि भाइरल भइरहेको छ नि।
अस्ति अन्तर्वार्ता लिएर तपाईँ त यति भाइरल भइसक्यो त।
हो,
अनि
उसको युट्युबमा हेरेको तपाईँ त हेर्नु त कति हो कति भाइरल भएको यार।
एकदम हुनुपर्छ।
युट्युब होइन, उहाँले चाहिँ फेसबुकलाई निरन्तरता दिइरहेछ।
ए सुरु हुँदैछ
होइन 1111 जनाले हेरिसकेको छ त उसलाई।
हो,
अनि 1111 जनाले हेरिसकेको छ तपाईँ।
राम्रो, एकदम हेर्नुपर्छ नि यार
गर्मी त यस्तो गर्मी आज के भएको,
एकदम।
अब भोलिदेखि पानी आउँछ
पानी पर्दैन यार एक दुई हप्तै
होइन, वेदरमा हेर्दा भोलिदेखि चाहिँ पानीको अलिकति छेड देखाएको छ। आज चाहिँ हल्का बादल पर्छ भने चाहिँ भर्खर बादल देखायो।
ए
भोलिदेखि चाहिँ बल्ल मौसमको अलिकति छेड केही चाहिँ कायापलट हुन्छ भन्ने चाहिँ त्यो मौसम विभाग जस्तै वेदरले देखाइरहेको।
सबजना माथि
तपाईँले वेदर चाहिँ हेर्नुहुन्न
वेदरले।
म हेर्दैन यस्तो वेदर, म हेर्दैन।
गुगलमा? सेलेङ्गाको वेदर हेर्नु त।
यहाँ चाहिँ एउटा मन्दिर छ, शिव मन्दिर, तपाईँहरूले देख्नुहुन्छ। यो मन्दिर मैले अस्ति नै मेरो उसमा फेसबुक उसमा हालेको थियो। हेर्नु है, यस्तो छ है, देवीको मन्दिर छ, यसमा आउँछ, यहीँबाट जान्छ हामी माथि, त्यही भएर। ल बनाउँदै गरौँ बाजे, अहिले त्यो कनेक्ट गरौँ न, ऊ त्यहाँबाट त हो नि, आउनु न काटौँ बस। आइपुग्न लाग्यो अब, अझै अलिकति हिँड्नु छ यार, गर्मी रहेछ कि। मैले त गर्मी भनेर थाहा भयो भए म निस्किने त्यत्तिकै छाता लिएर उठ्थ्यो। हँ कोहरू त त्यो दिपकहरू पो रहेछ त नि। दिपक र को अर्को दिपक र को चिनेन यार एउटा। ए त्यो दाइ, त्यो दाइको नामै थाहा भएन मैले। साथीहरू त आज त के हो, बाटो बाटोमै भेट्दै भेट्दै गइरहेछ। को को हो? मेरो बाजेलाई बाटो काट्न नसकेर त्यहाँ बल्ल काट्यो है बाजे।
काट्यो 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 काट्यो।
ल
ल है
सेवारो है।
सबैलाई नमस्कार। अनि मेरो भ्लगमा पनि सबैजनालाई ल
नमस्कार। झोरले जोजोलपा।
सबैले भेट्दै गइरहेछ। आज आइपुग्न लाग्यो अब।
आस्याङ के छ हालखबर आस्याङ?
आशाको ठिक छ नि बाजे झिजो। ल कहाँबाट, यहीँबाट कि
यहीँबाट यो बसिया छ केही गरेर अलि लामो समयसम्म भयो मलेसिया बसे पनि। फुल हेर्नु ठ्याक्क, यो फुल हाम्रोमा पनि हुन्छ, यो ठ्याक्क हेर्नु मलेसियामा पनि हुन्छ, एकदम उस्तै हो ठ्याक्क। यो हेर्नु गाउँ बस्तीहरू यस्तै हुन्छ। यो सिजन खेद्दैन खेद्दैन, ऊ त्यो पाकिरहेछ, यो फलिरहेछ, यो फुलिरहेछ। लु हेर्नु होला, मलेसियाको मौसम यस्तो हो, कुनै यसलाई सिजन चाहिँदैन। एउटा अलतल फल्दैछ, पाक्दैछ, अलि माथि फुल्दैछ। यो यस्तै हुन्छ मलेसिया भने, सिजन भने यस्तो हो। कुनै हिउँदो बर्खा हुँदैन, यो एउटै मौसम हो। जहिले धेरै गर्मी पनि हुँदैन, धेरै भयो भने एक दिन दुई दिन पानी परेन भने 32-33 डिग्री हुन्छ तापक्रम, नभए तल हुन्छ, ठिकठिकै हुन्छ। यो बाख्रालाई घाँस शीतल हुन्छ।
केटाहरू भर्खर आउँदैछ। अनि मेरो आजको भ्लग यत्तिकै बन्ने हो।
अस्ति धेरै राम्रो थियो,
कसरी फाल्नु भन्दा फाल्नु नहुन्थ्यो तपाईँले। ओहो यस्तो गर्मी छ यार केटाहरू, यस्तो गर्मीमा पनि खेल्ने।
सबै साथीहरू नेपाली साथीहरू
ल यो चाहिँ मेरो साथीभाइहरू केटाहरू।
सबैजनालाई हाई गरिदिउँ।
ल ल ल ल ल ठिक। कुन कुन खेल्दैछ अहिले?
अहिले चक्लेटी भर्सेस
चक्लेटी भर्सेस चक्लेटी बी। मुक्ति भाइ ब्याकअप हो, ब्याकअप हो।
हेर्नु त अस्ति खुट्टाको
फेरि लड्ला नि, फेरि लड्ला। स्विट बोयहरू हो आजको।
योभन्दा मेरो क्या
तिमी के हो लिफ्टरमा बस्या हो?
नसकिकन ज्ञान त
5-3।
मेरो भाइ ठिक छ नि होइन?
ल दाइ, ल ल, कहिलेबाट यो काम सुरु? ल बब्बाल भइरह है दाइ।
ल अस्ति नै दिइसक्यो त मैले, भइरहेछ भइरहेछ गइरहेछ।
डुक्सन लामो होइन दाइ।
दुप्सङ लामा है, सब्सक्राइब गर्न नबिर्स्यौ।
ल ल एकदम। ल दाइ,
या दामी हान्थ्यो ल भाइले यार। बसन्ती पहिल्यै उफ्रियो के
6-3 है, 6-3 6-3 नम्बर गर्नु न।
दामी ल खेल्दै रहेछ केटाहरू। गर्मी छ भए पनि केटाहरूको मेहनत, केटाहरूको एक्सर्साइज धेरै राम्रो हो यो। घाम भन्दैन केटाहरूले खेल्न त खेल्छ।
बालो काट्नु पर्ला फेरि अर्को ल हान्ने
अर्कै फाल्नु दाइ, होचो फाल्नु भयो भने त बल पर्छ।
लिफ्टर लिफ्टर कटाइ यार, वा यार मान्छे यार
कहाँ उफ्रिनु मिलाएन यार, एउटा खुट्टा मात्रै
हिर के गर्न लाग्यो फेरि।
भयो।
ल त्यही हो कि मैले भन्दैछु, कस्तो मजाले भयो अरे क्या छ। दामी हाने यार भाइले यार। मलाई गर्मी लाग्यो, कति साथीहरू छ त्यहाँ, गर्मी लाग्यो। अनि यसो बस बस नखिच्नु।
गर्मी भयो क्या, म यता बस्नु पर्यो। आइया सधैँ गर्मी आज त आमा, त्यही भएर अब एकछिन बस्नु पऱ्यो पार्कमा। हावा लागिरहेको रहेछ त्यहाँ, गर्मी भयो धेरै, मैले खिच्नै सकेन। हत्तेरी। मैले चाहिँ गर्मी लागेर पानी खानु मन लागेर पानी नपाएर आइसक्रिम किनेर खायो। पानी भाइ के छ?
हजुर दाइ, ठिक छ एकदम।
ठिक छ नि होइन?
हजुर दाइ, चलिरहेको के गर्ने,
मलाई त गर्मी लाग्यो त्यही भएर।
गर्मी धेरै छ दाइ यार, यस्तो गर्मीमा सकिन्न दादा पकाउनु।
मलाई चाहिँ गर्मीले धेरै पानी तिर्खा लागेर यहाँतिर पानी नपाउने पसलै छैन कि। अनि यो एउटा आइसक्रिम रहेछ, यो 2 रिङ्गेट यसलाई यार। पानीको प्यास मेट्छ कि भनेर खाँदैछ। हेर बल खेल्नेहरू त यसरी बसिरहेछ। गर्मी छ, यति गर्मीमा नि केटाहरू म्याच खेल्ने र बिबिस रहेछ। मैले त अहिले आज त भ्लग बनाउन सकेन केटाहरू, गर्मी यति गर्मी होइन आज आमामा। हेर्नु घाम चर्लक्क भइरहेछ, म त शीतल यहाँ बसिरहेको छु। त्यो माथि पानी तिर्खा लगाएर चटपट भयो म त। अनि एउटा आइसक्रिम रहेछ, त्यो पनि बाइकमा कुरुरु हिँड्ने चाहिँ आउँदो रहेछ, त्यही किनेर खाएँ।
खतरा डम्बर दाइ।
डम्बर दाइको भिडियो बनाइदेऊ न।
टा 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 टा। धानको पात माया तिमीलाई सम्झिन्छु देखेर।
नाच्न, गाउन, मुरली बजाउन एकदम कलाकार हो कि यो भाइ त यार।
हस्, धन्यवाद।
ल कला चाहिँ हो है।
गीत होइन तपाईँलाई बजाउन आउने तिनवटा पाँच औँलीले कहाँ बजाउनु
यो औँला उल्टो दाइले नि प्रायः युज गर्दैन कि, नबजाउने मान्छेले धेरै कुरा गर्छ कि। जान्नु पर्यो नबजाउने त्यही त नि, अनि आफ्नो कला हुनु पर्यो नि।
बढ्न त चारवटाले पनि बज्छ, बढ्न त ताल मिल्दैन के,
अनि एउटाले कहाँ कसले बजाउँछ ल, एउटाले बजाएर देखाएको त ल, कसले बजाउँछ ल, एउटाले कसले बजाउँछ ल।
ताल मिल्दैन के, ताल मिल्दैन के यार। त्यो धुलोमा औँलै नहाले पनि बज्छ, बढ्न त बज्छ नि।
यो यसको चाहिँ प्रायः यो कान्छीवाला त्यति युज हुँदैन होइन।
उसको कान्छी औँला होइन कि यो औँला
खासै
यो हो कान्छी, यो
हो, कान्छी औँला कहाँ हो र?
यो त युज हुन्छ, यसको खासै हुँदैन यो पलको के।
कान्छी औँला होइन कि
उठाउनु के यो यो हो, यो
यो होइन,
तपाईँले यो औँला हाल्ने हो कि यहाँ, अनि यो मुन्तिर यो तिनवटा हाल्ने हो।
हो, यो हाल्ने, यो कान कान्छा पुऱ्याउन यहाँ तपाईँले कान हाल्नुहुन्छ।
यो कान्छी औँला काम के काम हो? हो त्यसरी हाल्ने हो। कुन औँला हाल्ने भने थाहै छैन उसलाई, अनि कहाँ हेरेको
त्यस्तो हो।
कुन औँला हाल्ने भने थाहै छैन त्यो धुलोमा।
ल हो दाजु है।
जाने बेलामा आए गर्छ तपाईँ त।
ल यसको बाँसुरीको पर्छ यो मन।
अब जाने बेला भइसक्यो त भर्खर।
स्याबास।
दाजु बजाउनु।
मेरो भाइहरू पनि आज आरहेछ त नि। बुनिया सागरे खोइ?
सागर खै।
आएन सागर? तिमी त अनि क्याप टोपी दामी लाएर रहेछ त नि, लगाऊ त ल। आहा, सागरे आएन? किन नआएको त सागरे? कति भयो आएको?
त्यसको रुममै काम थियो।
रुममै काम छ। ल, यो युट्युबमा आउँछ ल।
ल ल।
मेरो युट्युब सब्सक्राइब गरेको छ कि छैन?
छैन।
सब्सक्राइब गरिदेऊ न ल। अनि यस्तो यङ यङ केटाहरूले मेरो युट्युब सब्सक्राइब नगर्ने, एउटै कम्पनीमा बस्नेहरूले नगरेपछि कसले गर्छ त अनि है?
गर्छु गर्छु।
एसआर भन्ने त राम्रो हो, राम्रो छ नि त्यो कम्पनी।
एसआर कम्पनी फेरि राम्रो छ केटाकेटीको लागि दुइटै अब हुर्के हुर्के चाहिन्छ।
आफ्नै अब केटीकेटीहरूको लागि त हामी यसरी विदेशिया छ।
ल कति
ए दाइ पनि रहेछ त्यहाँ फेरि यार। जे जे लसो तिरम गाला क्यामेरा रिकप ले तामाङ भाषा यो
लासो
लसो जिजो जिजो खालाङ ग्याम तिल जाउँ ते ए धार ग्याम ल ए तिल जाम ल हल्का बार
कन्फ्युज मा जम्मा ठिक मुला एकदम भर्खर ड्युटी हाँसी 5 बजे ड्युटी हाँसी
ठिक मुला
तिनी ड्युटी हो
ल 3
ड्युटी मुला।
ल थिरी थिरी रे। ओहो ल जिजो ल ल ल ल धन्यवाद ल बाई बाई ल
ल ल ल ओके बाई।
ल बाई बाई बाई।
बाजे ल बाई बाई ल ल है बाजे गयो ल। बाजेलाई छोड्यो, मेरो दाइ भेट्यो, दाइलाई पनि छोड्यो। अब म जाँदैछ अनि त्यसपछि अब यहाँबाट जाने हो। आज म रुममा जान्छु सिधै। जिम छिराउँ कि भनेको जिममा के छिराउनु। ल है हजुर ठिकै छ। अरू त के भन्ने भाइ, कैसा है?
बहुत बढ़िया है, आप कैसा है?
ठीक है ना? अभी तो नहीं आता है नहीं।
अभी आएगा आएगा थोड़ा अभी आया 10 से।
ओके ल है सर। ल ल अहिले त गाउँघर जस्तो लागेको है मलेसिया त, सबैले चिन्छ है मलाई त। अहिले झन् यो युट्युबको भिडियो गर्न थालेपछि त प्रायःले मलाई चिन्दो रहेछ। यो ओभा कम्पनीको, अनि त्यसपछि भयो हाम्रो यो स्विट चक्लेट कम्पनीकोहरूले होइन, सबैले हाई हेलो भन्छ यार। ओइ मेरो भाइ के छ, ठिक छ नि होइन?
सबैले आउँछ दाइ।
कताबाट? भट्टी त यता छ त नि, भट्टी त यता छ त। ल ल ल लाग्यो ल ल। मेरो भाइ हो, सबले नचिन्ने भन्ने कोही छैन यहाँ बाटोमा हिँड्दा नि। अहिले यो भिडियो गरेर मैले युट्युब खोलेदेखि प्रायः मान्छेले चिन्छ मलाई। चक्लेट फ्याक्ट्रीको मान्छेले, एमपिटी कम्पनीको मान्छेले, ओभा कम्पनीको मान्छेहरूले सबले हाई हेलो गर्छ। के गर्ने अब, गर्न मन लागिहाल्छ। त्यही हो, सबैलाई आफू राम्रो भएपछि सबै राम्रो, आफू राम्रो भएर हिँड्यो भने सबै राम्रो है। त्यही भएर आज चाहिँ माथिदेखि हिँड्दै आउँदाखेरि भ्लग गर्दैछु म। यस्तो छ हामी बस्ने ठाउँमा सबैले चिन्छ, सबैले बोल्छ, हाई हेलो गर्न मन लाग्छ। बोलिसकेपछि, बसिसकेपछि, साथीभाइ भनिसकेपछि राम्रो सङ्गत गर्नुपर्छ, नराम्रो आफू के गर्ने, आफू कसरी हिँड्ने। मेरो जिम चाहिँ यो हो, फिटनेस भनेर लेखाएको छु यो माथि। खै यो चाहिँ मेरो उल्टोबाट देख्दो रहेछ क्यामेरामा, अनि कहाँबाट यो टक्क। अनि आज चाहिँ नजाने, आज चाहिँ म जिम नछिर्ने भन्ने प्लानले हिँडेको। अब जिम पनि कट्यो, अब नजाने आज चाहिँ म। त्यस्तै हो, अब डेली भ्लग हाल्दै गर्छु। आज चाहिँ मैले अलि युनिक टी सर्ट लाएको छ होला है, युनिक देखायो होला मलाई आज यो टी सर्टले, त्यसरी हिँडेको चाहिँ। यस्तै हो, अब भ्लग बनाउँदै हिँडेर छ। अब यो कति बनाएको होला भन्छ होला। हजुरहरूको मायाको एकदम आवश्यकता छ हजुर, मलाई माया गरिदिनु होला है भन्दै सब्सक्राइब गर्नु होला। अरूभन्दा नि अरू त के भन्नु र मैले होइन। हजुरहरूलाई अब भन्नु त केही छैन। अब मेरो भिडियो राम्रो लागे मात्रै गर्ने होला, तर पनि एक हिसाबले यसो फलानालाई मेरो एक सब्सक्राइबरले युट्युबर बन्न सक्यो भने भन्ने हिसाब लाग्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला होइन, अल बेल आइकन दबाउनु होला। हजुरहरूको साथ सपोर्टले त म युट्युबर बन्ने हो। युट्युबर बनाएर हजुरहरूप्रति म हजुरहरूको एक सब्सक्राइबरले मलाई अलिकति जोस बढ्ला, अलि जागर बढ्ला युट्युब बनाउने भिडियो बनाउने भन्नेतिर होइन। त्यही मलाई चाहिँ लाग्छ हजुरहरूको साथ सपोर्ट बिना मेरो केही पनि छैन, त्यही भएर साथ सपोर्ट दिनु होला भन्न चाहेँ मेरो यो भ्लगमा। अब फाइनली रुम आउनुको लागिसक्यो। आजको दिन त्यतिकै गइहाल्यो। अब रेस्ट पनि एक हप्ता पछाडि हो फेरि। अब कहिले कहिले त फेरि सन्डे पनि ड्युटी हुन्छ है हाम्रो। सन्डे ड्युटी भयो भने त छैन, फेरि रेस्ट गर्न पाउँदैन। फेरि सन्डे गरेको फेरि फाइदा छुट्टै हुन्छ नि त, डबल पाउँछ पैसा। के गर्ने, पैसा कमाउनै आएको हो, पैसा कमाउनु पर्ला भन्ने प्लान छ। के गर्नु, दुःख पाएको छोरो हो, परदेशी हुनु पर्यो, कमाउनु पर्यो, के कारणले, पैसाले गर्दा हो। ओ रमेशजी के छ हौ? ओहो बिचरा सुत सुत, मैले केही पनि गर्दैन। बिचरा यो कुकुरले हेरिरहेको सुतिरहेको रहेछ, उठ्यो बिचरा। म हिँडेको देखेर डर लाग्यो, तिनीहरूलाई पनि डर लाग्छ नि है, के गर्ने यस्तै हो सबैजनाले। अनि कस्तो चुरोट खाएर हिँड्यो यार, मेरो नाकै कसैलाई। रोड पनि कतिवटा, एउटा दुईवटा तिनवटा रोड पो क्रस गर्नुपर्ने रहेछ यार मैले। यो एउटा क्रस गरौँ। कस्तो खालको छ कि यो त, बिचमा छ कि यो त, यस्तो छ, यताबाट नि यताबाट नि जताततैबाट छ कि। मेरो रुम आउनलाई दुईवटा तिनवटा रोड क्रस गरेको मजा लाग्यो। जे होस् आजको भ्लग चाहिँ खुसी लाग्यो, त्यस्तै हो। माथि गयो, हेऱ्यो, घुम्यो, गर्मी भएर आएको। मलाई चाहिँ के लाग्छ भने टक्क माथि गएपछि चट्ट स्वच्छ हावा खान पाउँछ कि, झन् त्यो मोबाइल कोट्याउँदा कोट्याउँदा झन् बिरामी होला जस्तो। त्यही भएर माथि गयो भने साथीहरू पनि भेट्छ, ए नचिन्नेहरू चिन्नेहरू सब हुन्छ। अनि किनभने यस्तो हिँड्यो भने चाहिँ मान्छेले नै चिन्छ, अनि फ्यान फलोइङ पनि बढ्छ अरे क्या त। ए मेरो गाडी त अझै यहीँ रहेछ यार, तर चाबी चाहिँ छैन क्या मसँग। ए आइपुग्न लाग्यो है मेरो रुम। मेरो रुम चाहिँ अब नजिकै छ, आइपुग्न लाग्यो मेरो रुममा आएपछि। तर साँझ छप्प भइसक्यो म आउँदा। म आइपुग्दाखेरि चाहिँ ए गेटबाट छिर्यो। मैले अगाडिको मात्रै भिडियो गरेँ कि। टक्क यो गेट पनि खोल्यो, यो चाहिँ मेन गेट हो हाम्रो। सिँढी चढेर हिँडेको छ, यसरी सिँढी चढेर हिँडेको छ टक्क लगाएर। कता हो?
पँधेरा पानी लिन।
पँधेरामा? ए ल, पँधेरामा पानी लिन हो?
पानी लिन जान लाग्यो पँधेरामा।
ल ठिक छ ल।
बुढी माइत गएको।
ए
के गर्ने अब, आफै गर्नु पर्यो।
पऱ्यो नि त, पऱ्यो, के गर्ने अब।
बुढीको मात्रै हात हेर्नु हुँदैन नि त, होइन?
बुढीको आशा गरेर भएन।
भएन भएन भएन, आफूले पनि गर्नुपर्छ हल्का फुल्का। ल ल ल ल ल ल, गएर चाबी ला हो, खोलेर राख्नु न।
ल पानी ल्याउन जानु पऱ्यो। केही भएको छैन।
म चाहिँ रुममा आयो। यस्तै हो, साथ सपोर्ट गर्नु होला। त्यही हो, यति भनेर राखेँ। अरू चाहिँ के छ र आजको लाइफ। सबैलाई bye bye, see you next vlog. It's me Dupsang Lama.